दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआर सुमन अर्घाखाँची.कमको एउटा विशेष रिपोर्टिङका लागि म पाणिनी गाउँपालिकाको केन्द्र दुर्गाफाटमा पुगेको छु। यो सामाजिक सुरक्षा भत्ता विषयले यति बेला पाणिनीमा हरेक सामाजिक सुरक्षा भत्ता लिने सेवाग्राहीलाई पोलेको छ। किन आएन, कहिले आउने हो, नआउने हो कि यो कता कता नआउने भन्ने हल्ला पनि छ भन्ने धेरै ठाउँको गुनासो आइसके पछाडि म यति बेला पाणिनी गाउँपालिकाको यो सामाजिक सुरक्षा तथा पञ्जीकरण इकाई प्रमुख माधव प्रसाद घिमिरेसँग यो ठ्याक्कै के हो त, अब वृद्धहरू भनौँ अथवा यो भत्ता पाउने, जब सामाजिक सुरक्षा भत्ता पाउने हो, उहाँहरूको अवस्था चाहिँ के हो, एकछिनबाट सुरु गरौँ। भत्ता पाउने कि नपाउने, कहिले पाउने?
धन्यवाद अर्घाखाँची.कम ब्युरो प्रमुख डिआरडी सुमनलाई यो अवसर जुटाइदिनु भयो। यस विषयमा चाहिँ हामी अब सूचना अलिअलि सम्प्रेषण गरौँ भन्ने पनि लागिरहेको थियो, तर यस विषय अब हाम्रो यो प्राविधिक तयारी भइरहँदाखेरि अब एकैचोटि काम सकेर सूचना गरौँला भन्ने हाम्रो मनसाय थियो। यत्तिकैमा हजुर आउनुभयो, ठिकै छ, धन्यवाद यहाँलाई अर्घाखाँची.कम ब्युरो प्रमुखज्यूलाई।
खास गरेर यो कहिलेसम्म भत्ता गइसक्नु पर्ने थियो, ढिले अहिलेको यो डिले चाहिँ कति भयो, कति समय ढिला हुन गयो?
हाम्रो चाहिँ चैतको लास्ट हप्तामा चाहिँ जानुपर्ने, हामीले चैतको 15तिरबाटै तयारी सुरु गर्न लाग्यो। हामीसँग पर्याप्त ब्यालेन्स पनि नभएको अवस्था थियो। अहिले हामीले माथि माग गरेका थियौँ र अहिले ब्यालेन्स भर्खर प्राप्त भइसकेको छ। अब हामी ठ्याक्कै यही हप्ता हाल्ने तयारीमै छौँ हामी।
यो थोरै अब यो अङ्ग्रेजी शब्द प्रयोग गर्दै गर्दा ठ्याक्कै चाहिँ सम्पूर्ण सेवा गरेर ठ्याक्कै नमिल्ला। यो तपाईँ ब्यालेन्स भन्ने शब्द ल्याउनु भयो नि, यो ब्यालेन्स भन्ने यो कहाँनिर, यो हामीसँग पर्याप्त बजेट थिएन भन्न खोज्नु भएको?
हो, पर्याप्त पुग्ने बजेट थिएन, पुग्ने बजेट नभएको कारणले हामीले माग गरेका थियौँ, चैतमै माग गरेका थियौँ, बल्ल अहिले प्राप्त भएको छ। अब हामी ठ्याक्कै तयारी हाम्रो लगभग लगभग अन्तिम चरणमा छ। अब 1-2 दिनमै हामीले ब्याङ्कमा पठाइसक्छौँ। लाभग्राहीलाई चाहिँ के भन्छु भने यही हप्तामै पाउनुहुन्छ भन्ने चाहिँ विश्वस्त गराउन चाहन्छु।
पाउनुहुन्छ। खास गरेर यो तपाईँको शाखासँग ठोकिँदै गर्दा एक काम दुई पन्थ धरौँ भन्ने हुन्छ। पाणिनी गाउँपालिकामा समग्र यो सामाजिक सुरक्षा भत्ता लिनेहरूको अवस्था अथवा वृद्धहरूको अवस्थालाई कसरी हेरेको छ अथवा तथ्याङ्क अवस्थामा अवस्था छ?
अवस्था ठिकै छ सर। अब हाम्रोमा अहिले 68 वर्ष माथिदेखि भत्ता वितरण गरिन्छ। ज्येष्ठ नागरिक दलित भनेर फेरि 60 वर्ष माथिका दलितहरूलाई चाहिँ सम्बोधन भएको छ हामीकोमा भन्दा पनि यो नेपाल सरकारको कार्यक्रम अन्तर्गत होइन।
हजुर हजुर।
अनि ज्येष्ठ नागरिक एकल महिला भनेको छ, यो 60देखि 70 बिचको महिलाहरूलाई चाहिँ त्यो एकल महिला भनेर राखेको छ। विधवा आर्थिक सहायता भनेर राखेको छ। विधवाहरू चाहिँ जति समयमा विधवा भए पनि अब उहाँहरूलाई चाहिँ केही आर्थिक सहायता भनेर राखेको छ। अनि अपाङ्गहरूमा दुईवटा क्याटेगोरी मात्रै छ, दुईवटा वर्ग मात्रै छ, क वर्ग र ख वर्ग मात्रै रहेको छ।
हजुर।
अनि दलित बालबालिका मात्रै छ हामीसँग। यसरी हाम्रो टोटल पाणिनी गाउँपालिकाभरि हालसम्म 4057जना चाहिँ लाभग्राही हुनुहुन्छ, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राही हुनुहुन्छ।
यो खास गरेर अहिले यो जो भत्ता रोकिएको छ नि, यो ठ्याक्कै रोकिएको भत्ता चाहिँ लक्षित वर्ग कुन कुन वर्ग, ठ्याक्कै यही वर्ग पुरै सबै
हजुर हजुर, सबै कस्तो हुन्छ भन्नुहुन्छ भने हाम्रोमा ज्येष्ठ नागरिकलाई मात्रै खुवाउँ अथवा क वर्गलाई मात्रै खुवाउँ भनेर त्यो छुट्टै वर्गलाई मात्रै खुवाउनु मिल्दैन भनेको हाम्रो ठ्याक्कै सबैलाई भनेको यसैको मात्रै रोकियो भन्नु मिल्दैन कि हाम्रो सबै
प्रकारले हुँदैन। हजुर, सबै समग्रमा सामाजिक सुरक्षा भत्ता लिन योग्यता पुगेका सबै उम्मेदवारहरूले यो पाउनु कुरा भयो।
हो। हजुर हजुर,
र समग्रमा पाणिनी गाउँपालिकाको कति बजेट बराबर रकम चाहिँ यो त्रैमासिक जान्छ सायद सर?
हाम्रो अहिले यो तेस्रो त्रैमासिकको हामीले लगभग तयारी कम्प्लिट गरिसकेको अवस्थामा 4057जना लाभग्राहीले पाउने 3,77,33,076 रुपियाँ चाहिँ यो त्रैमासिकमा हामीले वितरण गर्दैछौँ।
यो खास गरेर सामाजिक सुरक्षा भत्ताको अवस्था हेर्ने हो भने देशव्यापी रूपमै कता कता काटिने हो रे भन्ने कुरा पनि आयो। केही चाहिँ सङ्घीय मन्त्रालयबाटै कुनै बेला त्यस्तो त्यस्तो सङ्केत आउँदै गर्दा केही वृद्धहरू अथवा सामाजिक सुरक्षा भत्ता पाउनेहरू त्रसित भएको अवस्था पनि छ। यो स्पष्ट चाहिँ के हो?
यसमा स्पष्ट भन्दा पनि हामीलाई अहिलेसम्म त्यस्तो आधिकारिक सूचना पनि केही आएको छैन, काटिने भन्ने सङ्केत पनि हामीले अहिलेसम्म प्राप्त गरिसकेको अवस्था छैन। अब बाहिरी समाचार माध्यमबाट अलिअलि छास छुस्स एकचोटि गृह सचिवजीले यस्तो काट्नुपर्छ, लोड थाम्न सकिन्न भन्ने खालको कुरा गर्नुभयो अरे भन्ने चाहिँ सुन्नुमा आयो। तर आधिकारिक रूपमा चाहिँ हामीले अहिलेसम्म यो काटिँदैछ यस्तो छ भन्ने पछाडि चाहिँ अहिले नलाग्न मैले अनुरोध गरेँ, किनभने यो आधिकारिक होइन।
होइन, भनेपछि हामीले नियमित पाइरहेछौँ, त्यो पाउँछौँ, पाइरहेको छौँ।
नियमित पाइरहेछन्, नियमित पाइरहेछन्।
र यो समग्रमा पाणिनी गाउँपालिकाभित्र यो सामाजिक सुरक्षा भत्ताको लागि यो एउटा नवीकरणको समय पनि रहन्छ, नयाँ दर्ताको सिस्टम पनि रहिरहन्छ, यसको प्रक्रिया कस्तो कस्तो छ अथवा कहिले कहिले?
हो। अब हाम्रो अहिले यो 4057 जनाले खाइराख्नु भएको छ नि, उहाँहरू सम्पूर्ण लाभग्राहीहरूले चाहिँ साउन 1 गतेदेखि असोज मसान्तसम्म उहाँहरूले चाहिँ वडा कार्यालयमा, आफू बसेको वडा कार्यालयमा स्वयं उपस्थित भएर नागरिकता एउटा फोटो होइन, नागरिकताको फोटोकपी लिएर स्वयं उपस्थित भएर नवीकरण चाहिँ गर्नुपर्छ। नवीकरणको केसमा, नयाँ दर्ताको केसमा के छ भने हजुरको जति समयमा आफ्नो अवधि पुरा हुन्छ भन्न खोजेको, अहिले 68 वर्ष पुग्नुभयो यही महिना भने यही महिना लगेर वडा कार्यालयमा आफ्नो नागरिकतासहित फोटोसहित लगेर पेस गरिदिने, अनि यो महिना इन्ट्री हुन्छ, अर्को महिनादेखि उहाँहरूको भत्ता प्राप्त हुन सुरु गर्छ।
यो भत्ता पाउँदै गर्दा कतै कतै देखिने अथवा यो एउटा सिस्टम पनि त्यही नै होला, अब सबै कुरा तपाईँले थाहा पाएर अथवा मैले थाहा पाएर पनि आम पब्लिकलाई चाहिँ नपुग्दो रहेछ।
हो हो
तपाईँ हामी मार्फत फेरि भनौँ यो आम सञ्चारलाई प्रयोग गऱ्यौँ भने सबैले थाहा पाउने र सबैको जवाफ एकमुष्ट भए पनि जाने।
हो।
खास गरेर यो सुरक्षा भत्ता पाउँदै, सामाजिक सुरक्षा भत्ता पाउँदै गर्दा सुरुमा थोरै पायौँ अथवा 8,000 पायौँ, पछि 12,000 आउँछ भन्नेमा केही कन्फ्युजन रहनु भएको छ, यो वास्तविक चाहिँ हो छ कि?
वास्तवमा चाहिँ के छ भने अहिले 4000 पाउनको लागि 68 वर्ष पुरा गर्नुपर्छ है। यसभन्दा अगाडि 70 वर्ष पुरा गर्नु पर्थ्यो, अहिले यो आर्थिक वर्षदेखि चाहिँ 68 वर्ष पुरा गरेको लाभग्राहीले चाहिँ 4000 भत्ता पाउनुहुन्छ।
हजुर, पुरा हजुर, चार 12,000 रुपियाँ 3 महिनाको हुन्छ।
अनि 12,000 रुपियाँ चाहिँ एक त्रैमासिकको उहाँको खातामा जान्छ, डिपोजिट हुन्छ।
हजुर हजुर
ज्येष्ठ नागरिक भली दलित भत्ता हुन्छ, यो चाहिँ 2660 रुपियाँ पाउनुहुन्छ एक महिनाको उहाँहरूले है।
हजुर
जस्तै 68 वर्ष माथिकोले 4000 पाउनु भयो, ज्येष्ठ नागरिक दलितले 2660 पाउनु भयो, ज्येष्ठ नागरिक एकल महिलाले पनि 2660 नै पाउनु भयो, विधवाले पनि त्यही पाउनु भयो 2660।
हजुर।
क वर्ग अपाङ्गले चाहिँ 3990 रुपियाँ पाउनुहुन्छ एक महिनाको है। ख वर्गको अपाङ्गले 2128 पाउनुहुन्छ भने दलित बालबालिकाले 532 रुपियाँ चाहिँ प्रति महिना पाउनुहुन्छ।
तपाईँ स्थानीय सरकार अथवा पाणिनी गाउँपालिका त्यो देशका धेरै स्थानीय निकायमध्येको एउटा सरकारको यो विभागको प्रमुख, खास गरेर पाणिनी गाउँपालिकाको वडागत रूपमा कुन वडामा कतिजना सेवाग्राही हुनुहुन्छ अनि कति रकम त्रैमासिक रूपमा जान्छ, केही छ आँकडा अथवा
हो हजुर हजुर तथ्याङ्क छ सर। अब वडागत रूपमै मैले यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहेँ। वडा नम्बर 1 मा सम्पूर्ण वर्गहरूको एकमुष्ट रूपमा मैले सङ्ख्या भन्ने किनभने अलिकति लामो हुन्छ सबैको वर्गभन्दा।
हजुर, अलिकति लामो जान्छ। हजुर
वडा नम्बर 1 मा चाहिँ 413 जनाले भत्ता प्राप्त गर्दै हुनुहुन्छ।
हजुर,
वडा नम्बर 1 मा अहिले 39,57,950 रुपियाँ चाहिँ एक त्रैमासिकमा वार्ड नम्बर 1 मा खर्च हुन्छ।
वार्ड नम्बर 1 मा जान्छ। हजुर
वडा नम्बर 2 मा 544 जना लाभग्राही हुनुहुन्छ, जसमध्ये 46,04,802 रुपियाँ चाहिँ वडा नम्बर 2 मा खर्च हुन्छ।
हजुर।
वडा नम्बर 3 मा 522 जना लाभग्राहीहरू हुनुहुन्छ, जहाँ 50,19,606 रुपियाँ खर्च हुन्छ। वडा नम्बर 4 मा चाहिँ 442 जना लाभग्राहीहरू हुनुहुन्छ, 42,86,624 रुपियाँ चाहिँ त्यहाँ खर्च हुने देखिन्छ। वडा नम्बर 5 मा 652 जना लाभग्राही हुनुहुन्छ भने 65,72,797 रुपियाँ त्यहाँ खर्च हुने देखिन्छ। वडा नम्बर 6 मा 330 जना लाभग्राही हुनुहुन्छ भने 31,49,256 रुपियाँ चाहिँ त्यहाँ खर्च हुने देखिन्छ। वडा नम्बर 7 मा 567 जना लाभग्राही हुनुहुन्छ, 51,23,487 रुपियाँ चाहिँ वडा नम्बर 7 मा खर्च हुने देखिन्छ। वडा नम्बर 8 मा 587 जना लाभग्राहीहरू हुनुहुन्छ, 50,18,554 रुपियाँ गरी हाम्रोमा पाणिनी गाउँपालिकाभरि 4057 जनाले 3,77,33,076 रुपियाँ चाहिँ हाम्रो यो त्रैमासिकमा खर्च हुने देखिन्छ।
त्रैमासिक यस्तो जान्छ। यो खास गरेर तपाईँको शाखामा आम सेवाग्राहीहरू, खास गरेर भनौँ यो सामाजिक सुरक्षा भत्तासँग चाहिँ जोडेर आउने व्यक्तिहरू खास कस्ता कस्ता गुनासाहरू लिएर आउनु भएको छ अथवा आउनु भएको छैन, के छ अवस्था?
होइन, गुनासो आउँदै नआउने भन्ने हुँदैन होइन। कसैको चाहिँ मेरो समयमा किन भत्ता गएन भन्ने गुनासो लिएर आउनुहुन्छ भने कसैको चाहिँ सम्बन्धित खातामा डिपोजिट नभएर अर्कै खातामा खाता नम्बर मिसप्लेस भएर खातामा पैसा गएको हुन्छ, उहाँहरूले चाहिँ हाम्रो यो खातामा किन पैसा गएन भन्ने उहाँहरूले खबर गर्नुहुन्छ। हामी अन the spot सके उहाँहरूकै अगाडि हामीले ब्याङ्कसित समन्वय गरेर चाहिँ समाधान गरिदिइसकेका हुन्छौँ। होइन भने उहाँले कम्प्लेन गरेको एक हप्ताभित्र चाहिँ हामीले उहाँको समस्याको समाधान बढीमा एक हप्ता है, सके 100 दिन, नै भने बढीमा एक हप्ताभित्र हामीले उहाँको समस्या चाहिँ समाधान गरिदिएर पठाउने गर्छौँ।
दर्शकहरू, यति बेला हामीहरू पाणिनी गाउँपालिकाको केन्द्र दुर्गाफाँट स्थित पाणिनी गाउँपालिकाको कार्यपालिका कार्यालयमा छौँ र पाणिनी गाउँपालिकामा यो सामाजिक सुरक्षा भत्ता समयमा आएन भनेर आम सेवाग्राहीहरू, विशेष गरेर यो सामाजिक सुरक्षा भत्ता ग्रहण गर्ने व्यक्तिहरूले धेरैतिर चासो राखिसके पछाडि हामीले के रहेछ त भनेर शाखामै पुग्यौँ र शाखामा पुग्दै गर्दा त्यहाँको अवस्था खास चैतको अन्त्यमा पुग्न पर्ने रकम, तर यो जेठमा पनि रकम पुग्ने कन्डिसनलाई चाहिँ ल्याउँदै गर्दा आज जेठको 2-3 गते 3 गतेसम्म नपुग्दै गर्दा एक महिना स्वतः ढिला भएको अवस्थामा यो के हो त भनेर चाहिँ हामी पुग्यौँ र वास्तवमा हेर्दै गर्दा यसै हप्ता यानि कि 3 गतेबाट 10 गतेको बिचमा यो पैसा खातामा जान्छ भन्ने आशय शाखा प्रमुख माधव घिमिरेले दिनुभएको छ।
आयो 3 गते। हो।
मसँग यति बेला पाणिनी गाउँपालिकाको सामाजिक सुरक्षा तथा पञ्जीकरण इकाइका प्रमुख हुनुहुन्छ माधव घिमिरेज्यू। खास गरेर हामी अन्त्यतिर पनि आइसकेका छौँ। खास माग यही नै हो कि सामाजिक सुरक्षा भत्ता किन समयमा पुगेन अथवा नआउने हो भन्ने आम दर्शकको अथवा आम जनसमुदायको चासोलाई तपाईँ निम्त्याउनु पनि भएको छ। अन्त्यमा के भन्नु छ?
अन्त्यमा केही छैन। अब हामीले यो दुइटै त्रैमासिकलाई एकैचोटि पनि पठाउने कि भन्ने चाहिँ विचार गर्न लागेको हो, तर त्यसो गर्न नमिल्ने, किनभने हाम्रो यो सिस्टम अनुसार अहिले अब हातमा दिन पनि मिल्दैन, सम्बन्धित व्यक्तिको खातामै डिपोजिट गर्नुपर्छ। र हामीकोमा कस्तो हुन्छ भने वडा नम्बर 1को छुट्टै फाइल सिस्टमबाट जेनेरेट गरेर हामीले चाहिँ ब्याङ्कमा पठाउने गर्छौँ।
ए हजुर,
दुइटैको एकैचोटि बनाएर पठाउँ भन्दा हजुरको असार मसान्तसम्ममा जानुपर्ने, अहिले सिधै पहिले 2 महिनै अगाडि पठाउन पनि अलि मिलेन।
अलि मिलेन।
त्यो भए हुनाले हामीले अब यो हप्ताभित्र पठाइसक्छौँ। तेस्रो त्रैमासिकमा चाहिँ के भनेको छ, हाम्रो विभागले 50वटा स्थानीय तह सिलेक्ट गर्दा हाम्रो गाउँपालिका पनि इएफटी मार्फत, इएफटी भनेको इलेक्ट्रोनिक फन्ड ट्रान्सफर मार्फत भुक्तानी गर्ने भनेको चेकलेस मार्फत भुक्तानी गर्ने भनेर नेपाल सरकारले यो 79-80 को चौथो त्रैमासिकदेखि लागू गर्न सुरुमा लागू गर्न लागेको छ।
हजुर हजुर
जसमध्ये हाम्रो पाणिनी गाउँपालिका पनि अहिले सिलेक्सनमा परेको छ।
हजुर,
त्यस्तो हुँदाखेरि चौथो त्रैमासिकमा ठ्याक्कै कति समयमा जान्छ भनेर हामीले अहिले मैले भन्न सक्ने अवस्था छैन, किनभने यो पञ्जीकरण विभागले नै त्यसमा फोकस गरेर काम गर्नुपर्छ।
एक छैन निर्धारण गर्छ।
हामीले यहाँबाट काम गर्नलाई लगभग हामीले काम अन्तिम अन्तिम चरणमा पुर्याएका छौँ। अब इएफटी मार्फत भुक्तानी गर्दा के के गर्नुपर्छ भनेर उसले चाहिँ गिर्याकाटा गरिरहेको अवस्था छ। त्यो हुँदा जे समयमै जाला भन्ने कुरा।
यहाँनिर थोरै कन्फ्युजनको पाटो, यो चेकलेस यो भनेको चेक रहितको विकल्प चाहिँ के, थोरै जानकारी दिइहालौँ।
हजुर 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 हजुर। विकल्प भनेको जस्तै अहिले हामीले यहाँबाट हामीले माग गर्छौँ, कसले निकाले चेक बनाउँछ, अनि चेकबाट ब्याङ्कमा पैसा पठाउँछ, अनि ब्याङ्कबाट फेरि रिटर्न भएको पैसा चेकबाट हामीले फिर्ता गर्छौँ।
हजुर हजुर,
इएफटी मार्फत भुक्तानी गर्दा सिधै एक क्लिकमा सम्पूर्ण 4057 जनाको पैसा एक क्लिकमा सबैको खातामा पुग्ने भयो।
सबैसँग चाहिँ जति जो जतिसँग सम्बन्धित छ त्यति रकम उहाँ पुग्छ
हजुर हजुर। जसको खातामा जति रकम जानुपर्ने हो सम्बन्धित व्यक्तिको खातामा अटोमेटिक पेमेन्ट हुन्छ, डाइभर्सन हुने हराउँछ।
भनेपछि बिचबाट डाइभर्सन हुने सिस्टम यो रहेन कि डाइरेक्ट जाने भयो।
हजुर हजुर हजुर
खास गरेर यसबाट आम पब्लिकसँग टच गर्दै गर्दा यी विषयवस्तु अन्तर्क्रियात्मक जाँदै गर्दा यो पाणिनी गाउँपालिकाको यो अपाङ्ग, विशेष गरेर अपाङ्ग सामाजिक सुरक्षा भत्ता पाउने उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूको के कति कता कता सुन्नमा नि आउने ठ्याक्कै भएको त के छ तपाईँलाई थाहा छ होला।
हजुर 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 हजुर।
यो अपाङ्गको अवस्था चाहिँ कस्तो हो यो पाणिनीमा, अथवा वास्तविक पीडितभन्दा बाहिर पनि छन् कि अथवा कोही छुटेका पनि छन् कि अथवा के छ कस्तो?
होइन, यस्तो छ, छुटेका हुन सके अपाङ्गको केसमा होइन, किनभने हामीले प्रत्येक वर्ष शिविर चलाएकै छौँ। यो वर्ष पनि हामीले अस्ति भर्खर शिविर चलाएर सम्पन्न गऱ्यौँ।
हजुर
100 समथिङ 41 जना लाभग्राही उपस्थित हुनुहुन्थ्यो। 68 जना जस्तो लाग्छ मलाई, ठ्याक्कै डाटा चाहिँ हेर्नु पर्ला।
हजुर
68 जना जति लाभग्राहीहरूको हामीले कार्ड पनि वितरण गरिसकेको अवस्था हो।
हजुर,
कतिपय सूचना नपाएर यहाँसम्म आइ नसक्ने अवस्था भएर भए अब त्यो अहिलेसम्म जानकारीमा आएको छैन, किनभने फोन गरेर कसैले यहाँ यस्तो अपाङ्ग छ भनेको ठाउँमा हामी उहीँ पुगेर भिडियो खिचेर हुन्छ कि डक्टरलाई उहीँ लिएर गएर हुन्छ, हामीले कार्ड वितरण गरेको अवस्था छ।
जानकारी आएको छैन। हजुर,
त्यस्तो केसमा चाहिँ हामीले थाहा भएन नै भने अहिलेको अपाङ्गको
जनरल रूपमा चाहिँ अपाङ्ग सबै चाहिँ समेटिएको छ।
लगभग सबै समेटिएको छ भन्ने हामीलाई लागेको छ यहाँ।
यो क र खले मात्रै पाएको चाहिँ छ सुविधा अहिले?
हो, क र खले सुविधाहरू पाएको छ। र मैले जानकारी पनि के गराउनु खोजेँ भने हामीले ज्येष्ठ नागरिक हिँडडुल गर्न नसक्ने र अपाङ्गहरू हिँडडुल गर्न नसक्नेको लागि चाहिँ ब्याङ्कसित एउटा सम्झौता गरेका छौँ।
हजुर
के भन्छ, संरक्षकलाई सिफारिस गरेर संरक्षकलाई भुक्तानी दिने भनेर वडा कार्यालयले संरक्षकलाई सिफारिस गर्ने अनि वडा कार्यालय मार्फत सिफारिस गरेको सिफारिसले ब्याङ्कले दिने भनेर हामीले सम्झौता गरेका छौँ।
हजुर हजुर
यो अन्त छैन, यो त्यति नगर्ने कि भन्दा भन्दै पनि यहाँको स्थानीयले दुःख पाएको देख्दा, किनभने कोही अवस्था हिँड्दा हिँड्दै फेन्ट भएको अवस्था देखियो होइन।
पानी जस्तै अब कन्डिसन त यस्तो छ, तपाईँको चाहिँ कोही चाहिँ दमाराबाट आउनु पर्ला, कोही भरतपुरबाट आउनु पर्ला।
हो उहाँहरूलाई चाहिँ गाडी जो रिजर्भ गरेर आउने परिस्थिति भइसकेपछि हामीले ब्याङ्कसँग यहाँ बोलाएर बसेर यसको विकल्प के सोच्न सकिन्छ, किनभने जनतालाई हामीले दुःख दिने मनसाय होइन है। अब यो नेपाल सरकारले ल्याएको नीति अब गाउँमा बुवा आमालाई त हातमै दिँदा उहाँहरूलाई चाहिँ राम्रो लागेको थियो, किनभने घरमै जान्थ्यो टोली, अब उहाँहरूले हातमै पाउनुहुन्थ्यो।
राम्रो लागेको थियो। हजुर
तर त्यसमा बिचमा यो आर्थिक कारोबार, पैसा अलिअलि चुहावट, अनियमितता भनौँ न यथार्थ भन्दा, त्यो भएको हुँदा नेपाल सरकारले नै देशभरि नै यो चाहिँ हातले बाँड्न मिल्दैन भनेर लागू गरेर हामीले पनि 76 सालको लास्ट त्रैमासिकबाट हामीले यहाँ सुरु गऱ्यौँ।
अनियमितता हजुर
सुरुमा यहाँ लाभग्राहीहरूलाई एकछिन दुःख पनि भयो, बुझाउन पनि गाह्रो भयो के, किनभने उहाँहरूको सोचाइमा के भयो भने हामीलाई दुःख दिन खोजे भन्ने जस्तो भयो।
हजुर
तर हामीले उहाँहरूलाई दुःख दिन त पटक्कै चाहना होइन, किनभने नेपाल सरकारको नीतिलाई मात्रै हामीले फलो गरेको हो।
हजुर फलो गऱ्यो,
अनि हामीले पछि चाहिँ उहाँहरूलाई यस्तो दुःख भयो यताउता भन्ने कुरा आइसकेपछि दुःख दिनु भएन, कसरी हो हामीले उहाँहरूलाई सहज वातावरण गर्नु पऱ्यो भनेर एकचोटि हामी धातीबाङ लगायतका विभिन्न वडाहरूमा चाहिँ उहीँ पुगेर हामीले भत्ता वितरण गऱ्यौँ ब्याङ्कसँग समन्वय गरेर।
वितरण गऱ्यौँ।
त्यसरी गर्दाखेरि पनि अलि असहज भएर अब कसरी हुन्छ त भनेर ब्याङ्कसँग बसेर छलफल गर्दा ल ठिक छ त्यसो भए हिँड्नै नसक्नेको हकमा, हिँड्न सक्नेको हकमा त्यो चाहिँ मिल्दैन, सुविधा प्राप्त गर्न पनि मिल्दैन उहाँहरूले, अनि वडा कार्यालयले पनि सिफारिस दिनुहुन्न।
मिल्दैन। हजुर दिनुहुन्न।
हिँड्नै नमिल्नेको केसमा चाहिँ एकजना बराबर एकजनाले भनेको एकजना बिरामी अथवा 70 वर्ष माथिको एकदम हिँडडुल गर्न नसक्ने लाभग्राही बाबत एकजना संरक्षकले चाहिँ उहाँले
हजुर वडाको सिफारिस मार्फत।
लाभग्राहीको ल्याप्से लगाएर वडाको सिफारिस मार्फत उहाँको नागरिकता समावेश गरेर उहाँहरूलाई भत्ता दिने व्यवस्था चाहिँ हामीले मिलाएका छौँ।
दर्शकहरू, हामी छक्क भयौँ कि खास गरेर पाणिनी गाउँपालिकामा यो सामाजिक सुरक्षा भत्ता यस समयको चाहिँ किन ढिला भयो भन्ने विषयमा जेठको 10 गतेसम्म सबै सेवाग्राहीको खातामा चाहिँ रकम पुग्ने गरी चाहिँ इकाइले तयारी गरेको चाहिँ जानकारी प्राप्त भयो। साथमा पाणिनी गाउँपालिकामा कति रकम जान्छ सामाजिक सुरक्षा मार्फत अनि खास यो ब्याङ्किङ सिस्टम बनाउनुको कारण के हो त, अथवा पाणिनी गाउँपालिकामा सम्भावना र चुनौतीका विषयवस्तु के छन्, सम्बन्धित शाखाका अथवा सम्बन्धित इकाइका प्रमुख माधव घिमिरेसँग विषयवस्तु बुझ्यौँ। विषयवस्तु छलफल गर्दैछ र अझै पनि तपाईँसँग कुनै पनि जिज्ञासा छ भने उहाँको सम्पर्क नम्बरमा, उहाँको इकाइमा अथवा हामीसँग सम्पर्क गर्नुहोस्। +977 98 98 47330480, +977 98 47330480। तपाईँले आइएमई मार्फत सम्पर्क गर्नुहोस्। info@arghakhanchi.com, drsuman@arghakhanchi.com email गर्नुहोस्। सबै भाषामा तपाईँले दिएको इमेललाई फेरि पनि हामी आएर उहाँसँगै जोडिएर फेरि अर्को जिज्ञासाको जवाफ लिनेछौँ। समय दिनुभयो पाणिनी गाउँपालिका सामाजिक सुरक्षा तथा पञ्जीकरण इकाई प्रमुख माधव प्रसाद घिमिरे, तपाईँलाई धन्यवाद। म पनि
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, यो अवसर जुटाइदिनु भयो। आम जनतामाथि दुईवटा कुरा भए पनि सेयर गर्ने समय यहाँले जुटाइदिनु भयो, अवसर जुटाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ समय दिनुभयो, तपाईँलाई फेरि धेरै धन्यवाद दिँदै यति नै प्रविधिमा साथ दिनुहुने दिनेश शर्मालाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। नमस्ते।